खजुरी चाहिँ मैले फर्स्ट टाइम नै बनाएको होइन, तर it turned out to be the best। यसलाई बनाउनुको लागि हामीले सुरुमा 1 केजी मैदा लिन्छौँ, आधा किलो सुजी अनि आधा किलो चाहिँ घरमै पिनेको काजु बदाम अनि 250 ग्राम जति ड्राई कोकोनटलाई चाहिँ मैले ग्राइन्ड गरिदिएको थिएँ। चिनी चाहिँ आफ्नो स्वाद अनुसार नै राख्नु होला, मैले चाहिँ 250 ग्राम राखेको थिएँ। अनि त्यसमा हामीले मिठा सुप पनि राखिदिन्छौँ, त्यसमा थोरै मात्रै घिउ राख्नु होला। अनि मैले यसमा चाहिँ ल्वाङ, सुकमेल र दालचिनीलाई थिचेर राखेको थिएँ। त्यो सबै इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ हामीले मजाले मिक्स गर्छौँ सुरुमा। अनि हल्का डल्लो पर्न थालिसकेपछि चाहिँ हामीले त्यसमा दुध राखेर त्यसको मजाको डो बनाइदिन्छौँ। त्यो बनेको डोलाई चाहिँ हामीले 2-4 घन्टा रेस्ट गर्न राखिदिन्छौँ। 2-4 घन्टापछि यसको डो एकदमै नरम बन्छ। अब त्यसलाई सानो सानो पोर्सनमा डिभाइड गरेर चाहिँ मैले त्यो ठेकुवा बनाउने साँचोमा एकचोटि थिचिदिएँ अनि माथिबाट फोर्कले चाहिँ मैले डिजाइन बनाइदिएँ। मैले चाहिँ यसलाई घिउमा फ्राई गर्दैछु होइन। घिउलाई चाहिँ हजुरहरूले जम्मा मिडियम हिटमा तताउन पर्छ। यसलाई पकाउन पनि हजुरहरू एकदमै पेसेन्स हुनपर्छ। मिडियम हिटमा चाहिँ त्यसलाई हामीले टाइम लगाएर उल्टाइ पोल्टाइ गर्दै पकाउनु पर्छ होइन। त्यसको कलर आफै चेन्ज हुँदै जान्छ अनि यतिको भइसकेपछि हाम्रो खजुरी is ready.